नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइँदै चन्द्रघण्टाको आराधनाले साधकमा वीरता र विनम्रताको विकास हुने विश्वास। कपिलवस्तुका सरकारी स्वास्थ्य केन्द्रहरूमा सिटामोल लगायतका अत्यावश्यक औषधिको अभाव। जिम्मेवार पालिकाहरूलाई पटक पटक भन्दा पनि भएन सुनवाई। झन्डै 3 महिनापछि मन्त्री परिषदले पाए पूर्णता। थपिएका अधिकांश अनुहार पुरानै, प्रधान न्यायाधीशलाई पनि सत्तामा भागबण्डा। सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने सम्बन्धी निर्देशिका मन्त्री परिषदद्वारा स्वीकृत। सरकारको प्रवक्ताको जिम्मेवारी संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई। संघीयता कार्यान्वयनका लागि अत्यावश्यक कानूनमा राजनैतिक दाउपेच। संसदीय समितिबाट पारित भइसकेको निजामती विधेयक सरकारले लियो फिर्ता। प्रदेश एकको सरकारले विराटनगरमा खोलेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा आउन सकेन। संघीय सरकारले स्वीकृति नदिएको प्रादेशिक मन्त्रीको भनाइ। दशैंलाई लक्षित गरेर मुस्ताङबाट करिब 12,000 भेडा च्याङ्रा निकासी। भेडा च्याङ्राको मूल्य मुस्ताङमै प्रति गोटा 5 देखि 10 हजारसम्म महँगो। मेलम्ची बाढीले घरबारविहीन भएका चनौटेवासी तिनै तहका सरकारसँग रुष्ट। आश्वासनको 3 महिनासम्म पनि केही पाएन। ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन वीरेन्द्रनगरका मुख्य चोकहरूमा बनाइएका आइल्यान्ड जोखिमपूर्ण। साँघुरो सडकमा जबरजस्ती बनाइएका आइल्यान्डले दुर्घटनाको खतरा। सुनसरी मोरङ सिंचाई आयोजनाले आफ्नै क्षेत्राधिकारभित्र रहेको नहर संरक्षण गर्न सकेन। कैयौंले कब्जामा लिएर बनाए घर टहरा। सडकमा धुलो उड्ने समस्या सम्बोधन गर्न माग गर्दै तनहुँका कोत्रेवासी उत्रिए सडक प्रदर्शनमा। प्रहरीले बल प्रयोग गरी हटायो प्रदर्शनकारीलाई। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिन आह्वान गरेको प्रदेश एकको हिउँदे अधिवेशन सुरु। प्रस्ताव भने दर्ता भएन। आधुनिकतासँगै पाँच थरका माझी समुदायको परम्परागत पेसा सङ्कटमा। आधुनिक पेसामा अभ्यस्त हुन नसक्दा रोजीरोटी नै गुम्ने अवस्था। तेह्रथुमको शुक्रबारे बजारमा 200 घरधुरीले घडेरी पाएको 47 वर्षपछि पनि पाएनन् लाल पूर्जा। स्थानीय सरकारले समेत कर उठाउन पाएन। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक स्तरोन्नति सुरु। 13 किलोमिटर सडक विस्तार गरी 2 लेनको बनाइयो। ठेकेदारले हस्तान्तरण नगर्दै भत्किएको बर्दियाको जब्दीघाट पुल नबन्दा यात्रुलाई हैरानी। झन्डै 17 करोड लगानी खेर। तनहुँको हलेदीमा सार्वजनिक जग्गामा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन। स्थानीय सरकार मौन, प्रशासनले पनि चासो दिएन। रुकुम पश्चिममा स्क्रब टाइफसका बिरामी बढे। पछिल्लो 2 सातामा मात्रै 29 बिरामी थपिए। आज इपिएलको उपाधि भिडन्त। चितवन टाइगर्स र पोखरा राइनोस पहिलो पटक उपाधिको प्रतिस्पर्धा। विश्वचर्चित ब्यालन डिओर अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक। प्रिमियर लिगका 14 खेलाडी मनोनयन। यसअघिका दुई भेटमा पोखरामाथि हावी भएको चितवन आत्मविश्वासका साथ मैदान उत्रदै बलियो टोली भैरहवालाई हराएको पोखराको आत्मबल पनि उच्च। डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स आइपिएलको समूह चरणबाटै बाहिरियो। सनराइजर्स हैदराबादलाई हराए पनि नेट रन रेटमा पछि पर्दा कोलकातालाई फाइदा। बोलिभियालाई हराउँदै इक्वेडर विश्वकपको दक्षिण अमेरिकी छनौटको तेस्रो स्थानमा। पेरुले चिलीलाई 2-0ले हरायो। विश्वकप फुटबलको युरोपेली छनौटमा जर्मनी, क्रोएसिया र रसियाको जित। चेक रिपब्लिक र वेल्स बीचको खेल रोमाञ्चक बराबर। अफगानिस्तानको कुन्दुज सहरमा आत्मघाती विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु। इस्लामिक स्टेट आइएसले आक्रमण गरेको हुन सक्ने आशंका।